रासोपाको दुई तिहाईको सरकार बन्दैछ। त्यो सरकारले सबैभन्दा पहिलो काम एउटा काम गर्नुपर्छ।
एउटा काम होइन, धेरैवटा काम गर्नु भन्नुभएको छ उहाँले, एउटा मात्रै गर्ने काम।
नै सबैभन्दा पहिले चाहिँ एउटा प्रमुख काम गर्नुपर्छ।
अँ
त्यो काम के हो भन्दा लाङटाङको पानी पोर्चुगलको क्रिस्टियानो रोनाल्डोलाई बोलाएर एक बोतल पानी 5 करोडमा बेचिदिने, एउटा काम त्यो।
अँ अँ
दुई, यो विदेशमा हाम्रो जति पनि नेपाली छ 50 लाख चाहन्छन् तिनीहरूलाई सबैलाई नेपाल फर्काउने, ड्यामका ड्याम महिनाको 1 लाख 2 लाखको रोजगारी दिने हो।
अँ
तिन, 46 सालभन्दा पहिले र पछि सबै आफ्नो सहकारीदेखि लिएर आफ्नो हत्या हिंसादेखि लिएर आफ्नो त्यो देश जलाएको कार्यकर्तादेखि लिएर सबै हाम्रो अरूको जोसुकैको फाइल खोल्ने, भ्रष्टाचारलाई जेल हाल्ने।
अँ त्यो त गरिहाल्नुहुन्छ नि। अब भर्खर सरकार, भर्खर चुनाव जितेर आउँदै हुनुहुन्छ, सरकार गठन भएकै छैन, तपाईँले किन हतार यति साह्रो आत्तिनु भएको?
अब होइन, यस्तो हो क्या, मैले भनेको गरिहाल्छ भने नि त गरोस् भनेको क्या हो, एउटा त्यो।
तपाईँ गर्नुहुन्छ नि त्यो त। अँ
अर्को विषय त्यो हाम्रो बहुमत पुगेको दिन हामी सङ्घीयता खारेज गर्छौँ भन्ने मान्छेहरूलाई हो त्यो सङ्घीयता खारेज गरिदिने। सुन्नुहोस् है हो। त्यस्तै त्यस्तै अन्य तपाईँको चाहिँ के अरे अब मन्त्रीले सांसदले तलब भत्ताहरू सेवा सुविधाहरू नलिने, गाडी पनि नचढ्ने निर्णय गर्ने, किनकि हुनु पनि हो क्या, सुदन गुरुङले भनेको ठिक हो।
अँ
कम डिस्टर्ब भएको थियो त, ट्याट्याएर टुटु गर्थ्यो होइन, गाडीले पुरै बाटामा भँगाएर घुघु गर्थ्यो होइन, अब त्यो पनि खारेज गर्ने हो। त्यति काम गऱ्यो भने बल्ल जनताले वा यति काम गर्यो भन्छ, होइन भने फेरि जनताले काङ्ग्रेस एमाले भन्दा बढी खेप्छ
फेरि तपाईँहरू जस्तै व्यक्तिले फेरि विरोध गर्न थाल्नुहुन्छ।
भने विरोध र समर्थन भन्ने हुन्छ त। चोर्यो भने फेरि त्यही तपाईँको चाहिँ काङ्ग्रेस एमाले जस्तो गरेर फटाइ काम गऱ्यो भने अनि के हामी हेरेर बस्छौँ त? हामीले लडी ल्याइदिएको व्यवस्थामा खाना आउने
ए तपाईँ जनताले लडेको नि तपाईँले मात्रै लड्नु, उहाँहरू चाहिँ लड्नु भएन
कहाँ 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 लड्यो तिनीहरूले?
कि? त्यहाँनिर जति पनि रासोपामा अहिले चुनाव दिनुभएको छ, भोट दिनुभएको छ, दुई तिहाई मत दिनुभएको छ, के ती जनताहरूको चाहिँ लडेका थिएन? ती जनताहरूको चाहिँ योगदान थिएन? छैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन तिनीहरूको कुनै पनि हातै छैन देशमा।
ए जनता कसैको हात छैन?
तपाईँ फेरि भन्दैछु,
मैले भने जनताको कुरा गर्दैछु।
जनता कसैको होला, पहिला पहिलाको त्यो हिजो आएको बच्चाको छैन, अर्को सुन्नुहोस् होइन भने रबि लामिछाने यो देशमा युद्ध भइरहँदा कहाँ कहाँ थियो?
ए जनता पनि व्यक्तिको हुन्छ। अमेरिका हुनुहुन्थ्यो उहाँ त,
हो सही भन्नुभयो। बालेन शाह कहाँ थियो?
बालेन शाह त नेपाल नै हुनुहुन्थ्यो।
नै अनि बिचरा कति वर्षको थियो ऊ? हो। त्यसैले कसैले पनि यो गणतन्त्र ल्याउनको निम्ति एउटा फुटेको कौडी पनि लगानी गरेको छैन। छ ब्याज खान आएको हो खाऊ, तर ढङ्ग पुऱ्याएर खाऊ, होइन भने तिमीलाई पहिलो पहिलो गाँसमा ढुङ्गा यानि कि या त भने एकदम माछी काँडा हुने निश्चित छ। किनकि हेर्नुहोस् कस्ता कस्ता 4 तिहाई 8 तिहाई 10 तिहाईलाई त फाल्दै आएको मान्छे हामी नेपाली जनता।
आज हामी तपाईँ जस्तो जस्तो पार्टीलाई फाल्ने जनताले होइन त, जनताले फाल्दै
जनताले त्यही त, लोकतन्त्रमा हरेक मान्छेलाई चुन्न पाउनु जनताको अधिकार हो कि, तर कस्तो मान्छेलाई चुन्यो भन्ने हो नि त।
अधिकार हो। अनि तपाईँ चाहिँ फेरि किन जनताले चुनेर सम्मान गरेर पठाएको व्यक्तिहरूलाई यसरी धम्की, धाक धम्की दिँदै हुनुहुन्छ फेरि तपाईँ?
धाक धम्की होइन क्या, सल्लाह दिएको, सुझाव दिएको।
ए सल्लाह पनि यस्तो हुन्छ?
म पनि एउटा नेपाली नागरिक हो, जनताले पनि त छान्यो त।
नागरिक हो,
देश जलाउने भ्रष्टाचारलाई फालिदियो, देश जलाउने चोरहरूलाई त तपाईँको यो के अरे युवा ढलाउने चोरहरूलाई फालिदियो, देश जलाउने फटाहरूलाई महाचोरहरूलाई ल्याइदियो।
प्रुफ ल्याउनुहोस् न तपाईँले।
फेरि प्रुफ तपाईँ यार यो संसद भवन जलेको
यहाँ सुन्नुहोस्, अहिलेसम्म अदालतले तपाईँको उ गरेको छैन, दोषी भनेर ठहराएको छैन।
के गरेको छैन?
तपाईँ चाहिँ यो दोषी यसैले देश जलाएको, यसैले गरेको भन्ने तपाईँ फैसला गर्ने तपाईँ को हो?
तपाईँ भिडियो हेर्नुहोस् क्या पहिला यार, भिडियोमा आफैले भनेको छ ल ल त्यो अब त्यो फलानु ठाउँमा हान्न जाउँ, त्यो फलानु ठाउँमा जलाउन जाउँ भन्दै बोलेको मान्छे थाहा छ नि तपाईँलाई?
त्यो त माओवादीका थिए त्यति बेला, तत्कालीन माओवादीका थिए, काङ्ग्रेसका थिए, एमालेका व्यक्ति देखिराखेको छ त्यहाँ त।
हत्रेका हाम्रा मान्छे कोही थियो भने त्यो जान्छ जेल, माओवादी काङ्ग्रेस एमाले घन्टी अर्को ढ्याङ्ग्रो हुन्छ त यार। देश जलाउने पनि सबै देशद्रोही हो।
हिजो ती व्यक्तिहरू पनि माओवादी, काङ्ग्रेस, एमालेमा थिए।
जसले यो देशको सार्वभौम सत्ता संसद भवन जलायो, सिंहदरबार इतिहास बोकेको हो, तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ इतिहास बोकेको धरोहर सिंहदरबार जलायो, त्यो पनि काङ्ग्रेस एमाले माओवादी अर्को पार्टी त्यस्तो हुन्छ त। त्यो यो देशको होइन ऐजेरो हो, त्यो देशको तपाईँको चाहिँ अब के अरे होइन आतङ्ककारीहरू हुन्, तिनीलाई जेल हाल्नुपर्छ। अब बुझ्नुहोस् कुरा हो
ए आतङ्ककारी, हिजो तपाईँहरूलाई संसदमा केही संसदले चाहिँ तपाईँहरूलाई माओवादी भनेको आतङ्ककारी भन्दाखेरि तपाईँहरू आतङ्ककारी हामीलाई भन्ने भनेर तपाईँ नै उफ्रिनुहुन्थ्यो। आज फेरि तपाईँ आतङ्ककारी भनेर कसैले ट्याग दिँदै हुनुहुन्छ तपाईँ?
होइन होइन, हामीले त त्यो आतङ्क मचाएर देशमा गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशिता ल्यायो हो। अनि त्यो अस्तिको होइन, अस्तिको त्यो जेनजी विद्रोहले के के ल्याएको थियो?
उनीहरूले पनि उनीहरूले पनि अब देख्नु भएन, यो 35 सालदेखि शासन चलाएर आएका आफ्ना जति पनि आसेपासेलाई खुवाएर प्याएर आफू मोटाएर आएको यी व्यक्तिको शासनहरूलाई पल्टाएन नि त, देख्नु भएन कहाँ पल्टाए?
खोइ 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 के ल्याएको त? के खोइ खोइ कहाँ कहाँ पल्टायो खोइ?
हिजो 64 सालमा झन्डै दुई तिहाई लिएको दिन, हिजो 64 सालमा लगभग झन्डै बहुमत लिएर सरकार बनाएको माओवादी खोइ कहाँ पुर्याइदियो?
त्यही त
भित्तामा टाँस्दैन त तपाईँ, त्यो हेर्नुहुन्न, त्यो
तपाईँलाई केही थाहै छैन। हेलो पत्रकारज्यू, त तपाईँ अलिकति पढ्नु पर्यो होइन?
पढ्नु पर्यो होइन? इतिहास तपाईँले मलाई बताइराखेको छु, तपाईँ भुल्नुभयो भने मैले सम्झाइराखेको छु।
यहाँ सुन्नुहोस्, माओवादीको अहिलेसम्म कहिल्यै पनि एकल बहुमत या दुई तिहाई आएको छैन।
हिजो माओवादी कहाँ थियो ल भन्नुहोस् त?
अहिलेको जस्तो त्यति बेला तपाईँको सामूहिक सञ्चार थिएन।
होइन होइन, ल लगभग 64 सालमा त तपाईँको के छ भने पहिलो दल भएको नि त, त्यत्रो बहुमत लिएको हो नि त,
फेरि बहुमत भन्नुहुन्छ, पहिलो दल भएको क्या, सबैभन्दा ठुलो दल भएको हो, तर पहिलो दल वा त दुई तिहाई होइन।
पहिलो दल भयो, बहुमत दल दिएको हो नि त, ठुलो कत्रो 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 सिट लिएको देख्नुभयो त? कत्रो सिट लिएको थियो देख्नुभयो त?
है तेरिका यार, तपाईँ यार अहिलेको जस्तो दुई तिहाई आएको हामीले के के गर्दै गर्दैनौँ यार?
देख्नुभयो त? के गर्नुहुन्थ्यो? केही पनि गर्नुहुन्थेन।
के गर्थेन?
त्यो त सरकार बनाउँदाखेरि भागेर हिँड्नुभयो तपाईँहरू।
सामान्य ऊ हुँदाखेरि त आज दलितलाई अधिकार दियो, सारा गयो, मान्छे भएर बाँच्ने अधिकार दियो होइन, सारा भएर त्यही भएर आज मधेसी छोरो देशको प्रधानमन्त्री बन्दैछ, त्यो हामीले दिएको अधिकार हो।
त्यो होइन, दिउँ नभन्नुहोस्, दिउँ नभन्नुहोस्, दिउँ नभन्नुहोस्, दिउँ नभन्नुहोस्, जनताको साथ सपोर्ट पाएर हामीले नेतृत्व गरेर ल्यायौँ भन्नुहोस्, ल्यायौँ भन्नुहोस्।
हो, जनताले साथ दियो, तर त्यसको नेतृत्व गरेको युद्ध लड्नु भनेको के हो? त्यो के अरे पङ्लङ पङ्लङ घन्टी बाज्नु हुन्छ?
भयो त, घन्टी बजाएर भयो त, देख्नु भएन?
नै हुन्छ नै। यो युद्ध लड्नु भनेको आज हाम्रा हजारौँ मान्छेहरूको खुट्टा छैन, हात छैन, आँखा आएको छैन, मेरो दण्डहरू भाँचेको छ, आन्द्राभुँडी निस्केको छ।
घन्टी बजाएर भयो त। खोइ त तिनीहरूलाई तपाईँले न्याय दिनुभयो त?
त म आफै अन्यायमा भएपछि फेरि मलाई पो तपाईँले दिनुभयो भन्छ।
दियो त? हो, त्यही तपाईँहरू जस्तोलाई तपाईँलाई न्याय दिनको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ भन्दैछन्।
सुन्नुहोस् हो, के दिन्छ त मलाई त्यसले अब फेरि तपाईँ मलाई के दिन्छ ल भन्नु त?
अब दिएला नि त, तपाईँ अन्यायमा पर्नुभयो तपाईँले न्याय दिनु जानु पऱ्यो नि त।
त्यही त
के अन्याय पर्यो?
मैले लडेर ल्याइदिएको गणतन्त्रमा या त हाम्रो योद्धाले लडेर ल्याइदिएकोमा, त्यही त मैले भन्दैछु भने योद्धाहरूले क्या, हामीले भनेको को भनेका?
मैले नभन्नुहोस्, हामीले भन्नुहोस् न, हामी जस्तो भन्नुहोस्।
हामी जस्तो होइन क्या, हाम्रो यो योद्धाहरू तिनीहरू कसले त्यो रासोमाले लडेको थियो? काँग्रेस एमाले लडेको हो त? काङ्ग्रेस एमाले त सिद्धाउनु खोजेको नि होइन? त्यसैले मैले भनेको सुन्नु नि यहाँ ध्यान दिएर,
तपाईँहरूकै पार्टीबाट पनि रासोपामा गएका छन्, अहिले सांसदमा उठेर आएका छन् त।
रासोपाले हाम्रो ती योद्धाहरूलाई घाइते अपाङ्ग विभिन्न किसिमको अङ्ग मङ्ग बिचल्ली भएको मान्छेहरूलाई के दिन्छ ल भन्नुहोस् त एकचोटि।
राखिदिन्छ,
रात ल के
न्याय दिन्छ, न्याय दिन्छ,
रात दिन्छ कसरी त ल भन्नु त?
न्याय दिन्छ, न्याय दिन्छ।
ल ए ल ल ठिक छ, सही भन्नुभयो। प्रत्येकलाई कमसेकम पनि त्यो घाइते र अपाङ्ग या त त्यो सैनिकहरूलाई कमसेकम अहिले तत्कालै उसले एउटा काम गर्नुपर्छ। तपाईँ सही भन्नुभयो। यो दुई तिहाईको सरकारले हरेक योद्धाहरूलाई तिमीहरूले गर्दाखेरि आज हाम्रो सरकार बन्यो, तिमीहरूलाई अन्याय भएको छ होइन, त्यसैले हामी हरेक योद्धाहरूलाई 10-10 लाखको दरले क्यास दिन्छौँ भनेर भन्नुपर्छ।
यो तपाईँहरूको पार्टी हुँदाखेरि दिन सकेन।
अनि फेरि के भयो भने म फेरि तपाईँ फेरि
त्यही पैसा यहाँ सुन्नु भने क्यान्टोनमेन्टको घोटाला भनेर अझै आइराखेको छ।
अघि होइन त्यो तपाईँ फेरि यहाँ यस्तो हो क्या सर, यहाँ सुन्नुहोस् न भनेको हो।
तिनीहरूको नाम गर्ने अनि कपडाकै खाइदिने तपाईँहरूको पार्टीले, अनि त्यहाँदेखि अहिले फेरि अर्कोले दिन्छ भनेर दे भनिदिने तपाईँ
अब क्यान्टोनमेन्टको कुरा आयो नि, ल ठिक छ, च्यालेन्ज भयो। दुई तिहाईको सरकार भन्ने बित्तिकै सबैभन्दा त्यही घोटाला भनेको खोलोस्। अब त भयो नि, भयो। अब
आनन्द हुनुहुन्छ खोलो
खोलोस् न यार, बेकारमा क्यान्टोनमेन्ट के हो त्यो क्यान्टोनमेन्ट? तपाईँलाई राम्रोसँग थाहा छैन है, त्यही भएर
भनेपछि तपाईँको पार्टीलाई जेल हाल्दाखेरि तपाईँ खुसी हुनुहुन्छ।
कस्तो मान्छे तपाईँ यार, अचम्म लाग्छ।
अब अचम्मको कुरो गर्नुहुन्छ फेरि,
तपाईँले क्यान्टोनमेन्ट भन्नुभयो, क्यान्टोनमेन्ट भनेको के हो तपाईँलाई राम्रोसँग थाहा छैन? थाहा छ छैन? ल ल ल ल अब सुन्नुहोस्,
किन थाहा छैन? किन थाहा छैन? त्यो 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 खोल्न साथ त तपाईँको पार्टी जेल जानुहुन्छ।
हेत्तेरिका फेरि यार खोलेर जेल हाल भनेको के हाल्ने खोइ, के कुरा गरेको यार?
अब हाल्ला नि त, अब हाल्ला। अब यहाँ सुन्नु, अब सरकार गठन भएको छैन, अब सरकार गठन भएको छैन, अब केही हप्तामा, अब केही दिनमा मात्रै सरकार गठन हुँदैछ
नै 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 ए तपाईँ यार न केही न केही न केही यार बेकारमा। क्यान्टोनमेन्टमा कसले प्रचण्डले कहाँबाट कसले खाएको त प्रचण्डले?
भन्छन् नि त, त्यही आउँछ, त्यही आइराखेको छ।
हेत्तेरिका हो, त्यही त भन्छन् भनेको दुई तिहाईले खोलेर यदि दम छ भने प्रचण्डले खाएको जेल हाल्थ्यो भनेको त मैले, प्रचण्डले खाएको भने जेल हाल्थ्यो भनेका बेकार यो भैया यार, तपाईँहरू अचम्म लाग्छ मलाई।
छ्याप छ्याप देख्नु भएको छैन, सुन्नु भएको छैन, तपाईँहरू सुन्नुहुन्न।
पटक पटक भनेको छौँ हामीले, प्रचण्डले खाएको छौँ जेल हाल्थ्यौँ। क्यान्टोनमेन्टमा तलब लिने, भत्ता लिने, त्यहाँको सैनिकहरूले लाइन लाएर लिने हो, बिचरा प्रचण्ड खान्छ त? प्रचण्डलाई ल यति खाऊ भनेर कुनै सरकारले कुनै उसले द्या हो र भने हो। त्यसैले अलिकति बुझ्नु पऱ्यो क्यान्टोनमेन्टको सबैभन्दा पहिला यो क्यान्टोनमेन्ट हैरान भइसक्यो, सबैभन्दा पहिला त्यो फाइल खोलिदेऊ।
अब बालेन सरकारले त्यसलाई टुङ्गो लगाउँछ।
हे तेरिका बालेन भएस् कि बालेनको हजुरबा सरकारले क्या गरिदियो भनेको छ त मैले यार।
बालेन चाहिँ यहाँलाई कस्तो लाग्छ? यहाँलाई बालेन चाहिँ कस्तो लाग्छ?
हजुर अब मलाई कस्तो लाग्ने, मान्छे कालो कालो छ, दारी आएको छ होइन, अब तपाईँको मुस्लिम जस्तो छ ऊ होइन, अब मैले कस्तो लाग्छ भन्नु?
ए दारी आउन साथ मुस्लिम हुन्छ?
कोही मुस्लिम हुन्छ, कोही हिन्दू हुन्छ, कोही मधेसी हुन्छ, कोही पहाडी हुन्छ, कोही तपाईँको चाहिँ अब के अरे राई हुन्छ, कोही लिम्बू हुन्छ, हुन्छ त एउटा।
अनि तपाईँले
त्यसैले बालेन शाहको कुरा छोडिदिनुहोस् क्या। त्यो बालेन शाहले
अब त देशको शक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
त्यही त भनेको मैले तपाईँलाई शक्तिशाली को को शक्तिशाली भनेको को त्यो अब उयो के अरे हाम्रो त्यो त सुन्नु न,
शक्तिशाली प्रधानमन्त्री हुँदै हुनुहुन्छ अब देशको बालेन शाह। बालेन शाह नेपालकै इतिहासमा सबैभन्दा कान्छो प्रधानमन्त्री
रुसको भ्लादिमिर पुटिन जस्तै हो, तपाईँको उत्तर कोरियाको किम जोङ उन जस्तै हो, चिनको सी जिनपिङ जस्तै हो, अमेरिकाको डोनाल्ड ट्रम्प जस्तै हो।
जस्तै हो भन्छन्।
यस्ता यो घाइते कुरा सुन्नुहोस्, नेपालको दुई तिहाईको सरकारको प्रधानमन्त्री बन्दैछ हो। अनि के तपाईँको चाहिँ एकदम स्ट्रङ हो नि, हुनु चाहिँ हो नि, तर के को निम्ति स्ट्रङ?
हो
काम गर्नको निम्ति स्ट्रङ हो।
काम, त्यही त काम गर्नको लागि।
काम त गर्नु पर्ला नि त, हो। सबै मैले अघि भनेको गर न, एकै गर न काम भनेको हामी साथ दिन्छौँ भनेको त होइन। तर फेरि उही ड्याङ्गो मुला भएर अनेक अनेक गर्ने, हामीलाई घोच्ने ठेस्ने होइन पेल्ने गऱ्यो भने फेरि उही ड्याङ्गो मुला हुन्छ। भाइ हो, भाइ हो, साथी हो, त्यस्ता दुई तिहाई त कति थिए कति।
तपाईँहरूलाई किन घोच्ने, किन ठेल्ने, किन पेल्ने, किन तपाईँहरूलाई किन घोच्ने, किन पेल्ने, किन ठेल्ने, यति साह्रो किन डराउनु भएको? चोरको हात काट भने जस्तै तपाईँले पहिले हात निकालिदिनुहुन्छ, घोच्ने, पेल्ने, ठेल्ने।
ए
तपाईँहरूले गल्ती गर्नुभएको छ भनेदेखि त घोच्नुहुन्छ, ठेल्नुहुन्छ, पेल्नुहुन्छ नि।
तपाईँलाई मैले पटक पटक भनेको छु,
गल्ती भएको छैन भने, गल्ती गरेको छैन भने कसले चलाउला? ल भन्नुहोस् त, नडराउनु न तपाईँहरू।
गणतन्त्र स्वीकार्नु पर्यो, संहिता स्वीकार्नु पर्यो, प्रचण्डलाई सम्मान गर्नु पर्यो, महान शहीदहरूलाई सम्मान गर्नु पर्यो। तिमीहरूले गर्दाखेरि, तपाईँले गर्दाखेरि आज म यसरी प्रधानमन्त्री बन्न पाएँ भन्नु पर्यो। त्यो भने क्या मैले घोच्ने ठेस्ने भनेको त्यो हो क्या। तपाईँले यदि युद्धको नेतृत्व नगरेको भए, ती महान योद्धाहरूले आफ्नो जीवन बलिदान दिन्थेन भने सायद आज म यसरी मधेसी छोरा प्रधानमन्त्री बन्न पाउँथेन भन्नु पर्यो।
यहाँ सुन्नुहोस् है, उहाँहरूले भन्नुभएको छ तपाईँहरूले भनेको तपाईँहरूले गरेको युद्ध होइन, उहाँहरूले जेनजी आन्दोलन गरेर, जेनजी युद्ध गरेर लिएको व्यवस्था त नभन्नु, व्यवस्था त अब त्यही व्यवस्था छ होइन, ल्याएको आन्दोलनमा अहिले उहाँहरू सरकार बन्दै हुनुहुन्छ। कसरी तपाईँहरूले भनेको कुरा गर्नुहुन्छ? जेनजी आन्दोलन कसले गर्दा लिएको? तपाईँले गर्दा लिएको?
जेनजी आन्दोलन त बिचरा के अरे काङ्ग्रेस एमालेको दुई तिहाई सरकारले अत्याचार गरेपछि भएको। अब त्यो जेनजी भनेको त्यो ऊ त बालेन हो, अब के अरे त्यो के अरे तपाईँको रवि हो, हो नेतृत्व गरेको हो भने त्यहाँनिर भएको क्षति उपलब्धि जे जे हो सबै स्वीकार पर्दैन,
नेतृत्व गर्नुभएको उहाँले नेतृत्व गर्नुभएको। उसो भएदेखि हिजो त्यत्रो 10-10 वर्ष जनयुद्ध हुँदाखेरि त्यत्रो 17-17 हजारको ज्यान गयो, शहीद भए, त्यसको नेतृत्व खोइ त प्रचण्डले खोइ त खोइ गरेको?
स्वीकार पर्दैन। अनि अनि ओ स्वीकार गरेको छ त उसले
जेल जानु परेन? जेल जानु परेन?
अब जेल जाने रे। यो देशकै युद्ध जितेर यो देशको तपाईँको चाहिँ एकल तान्सा रातमा फालेर ल्याइदिएको मान्छे जेल जान्छ?
उहाँहरूले पनि मैले अघि भइन 40 सालदेखि शासन गरेर आएका बा शासन, प्रचण्ड शासन, यी शासनलाई अन्त्य गरेर अहिले जेनजी शासन ल्याउनु भएको छ।
खोइ के फाले के फाले खोइ? यत्रेगा त्यो बा शासन, त्यो बा शासन, त्यो बा शासन, त्यो दाइ वा त छोरा शासन फेरि 5 वर्ष आउन सक्छ, तर हामीले फालिदिएको राजा आउँछ। अब शासन फाल्यो भने नि यो तपाईँको चुनावमा गएर कसै कोही हारेको कोही जितेको क्या।
उहाँहरूले पनि त 35 सालदेखि आएको ती शासनहरू त अहिले उठ्नै नसक्ने गरी पल्टाइदियो नि त।
तपाईँको यो मिस्टेक भयो क्या त, तपाईँको यो मिस्टेक भयो क्या भने शासन कुनै पनि लोकतन्त्र फालेको, गणतन्त्र फालेको होइन नि।
के मिस्टेक हो? छैन।
चुनावमा गएर एउटा हारे एउटा जित्यो, फेरि भोलि गएर यो घन्टी हाल्छ अर्को ढ्याङ्ग्रो जित्छ, सामान्य विषय हो नि, जनताको छोराछोरी जित्ने हो नि हो।
उसो भएदेखि तपाईँलाई किन उसो भयो,
तर प्रचण्डले त एकल वंशीय राजतन्त्र अन्त्य गरेर जनताको छोराछोरी राष्ट्र प्रमुख बन्नुपर्ने व्यवस्था ल्याइदिएको कुरा यसरी बुझ्नुपर्छ।
उसो भएदेखि तपाईँलाई
र प्रचण्डले भनेको छ नि त,
किन यति साह्रो टाउको दुखाइ त? जनताले त जिताएर पठाए त, तपाईँले स्वीकार्नु भयो, अनि किन जितेर आएको व्यक्तिहरूलाई किन यति साह्रो तपाईँको टाउको दुखाइ
मलाई टाउको दुखेको छैन, बरु त तपाईँको मुटु दुखेको क्या।
छैन? मलाई त
मलाई किन दुख्नु टाउको चाहिँ? मैले भनिरहेको छु त भने राम्रो काम गर, के स्वीकार्ने मैले?
मान्नुहोस् न त, स्वीकार्नुहोस् न त। हो मेरो प्रधानमन्त्री अब बन्ने बालेन शाह पनि भन्नुहोस् न त, भन्नुहोस् ल, भन्नुहोस् त अहिले।
के कुरा गरेको यार? नै बालेन शाह या त कोही पनि एबिसी यो देशको प्रधानमन्त्री बन्नु भने मेरो हो त तपाईँको हो, 3 करोड नेपाली जनताको हो होइन?
हो हो,
अनि फेरि के त मैले त्यो प्रधानमन्त्री भन्नु, म प्रधानमन्त्री मान्ने भएको छु मैले
त्यस्तै कुरो गरिराख्नु भएको छ तपाईँले,
होइन? के फेरि तपाईँ यार, पहिला मधेसीको छोरोलाई राष्ट्रको प्रधानमन्त्री दुई तिहाईको प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याउने पार्टी र नेतालाई सम्मान गर भने मैले
सम्मान त गरिराख्नु भएको छ त, कि अपमान गर्नुभएको छ त उहाँले?
हो, सम्मान गर्ने हरेक तपाईँको चाहिँ शहीदहरूको के अरे शालिगहरूमा गएर माल्यार्पण गर्ने, श्रद्धाञ्जली दिने, तपाईँको योगदानले तपाईँको बलिदानले गर्दा आज म यो देशको दुई तिहाईको प्रधानमन्त्री बन्दैछु भनेर भन्ने र प्रचण्डलाई गएर खुट्टामा ढोग्ने।
ए त्यस्तो हावा कुरा चाहिँ नगर्नुहोस् न।
फेरि तपाईँ यार,
ढोग्नु होला त बालेन शाहले पर्दैन, खुट्टामै ढोग्नुपर्छ त, सम्मान गर्नु भन्दैमा खुट्टामै ढोग्नुपर्छ त भन्नुहोस् त?
ए सर, आफ्नो छोरोले कमसेकम आमा र बाउलाई ढोग्दाखेरि सम्मान हुन्छ, के के हुन्छ त? जस्तो राजनीतिमा पनि एउटा महान गुरुहरूलाई जस्तै चिनमा ढोक्छ त, अमेरिकामा ढोकेकै हुन्छ।
हुँदैन। तपाईँले ढोग्नुहुन्छ? तपाईँले ढोग्नु भएको छैन होला अहिलेसम्म प्रचण्डले?
कसलाई नरे खुट्टामा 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 ढोक्नु परेन कमसेकम यसो अभिवादन कमरेड लाल सलाम महान नेता कमरेड लाल सलाम भन्नु पर्दैन।
खुट्टामा ढोग्नु भएको छ? ढोग्नु भएको छ? अघि तपाईँले खुट्टामा ढोग्नु भनेको होइन? बालेन शाहलाई अरूलाई चाहिँ खुट्टामा ढोक भन्ने, आफू चाहिँ नढोक्ने
त्यसैले हेर्नु यहाँ कुरा यसो
होइन? त्यो भन्नुहोस् न, तपाईँले ढोग्नु भएको छ?
प्रचण्डले मलाई अहिलेसम्म कुनै प्रधानमन्त्री के अरे मन्त्री सांसद बन्ने अवसरै दिएको छैन त, उसलाई त पाइसक्यो नि अवसर यार,
ए भनेपछि प्रधानमन्त्री बन्न दियो भने तपाईँलाई उसो भए प्रचण्ड खुट्टा ढोग्नु उसो भएदेखि खुट्टा ढोग्नुहुन्छ क्या?
ढोके भएको नि त। अब उसले गर्दा प्रधानमन्त्री बनेपछि ढोक्नु पर्दैन त।
हो, त्यही नढोकेको कारणले गर्दाखेरि आज तपाईँ संसद पनि बन्न पाउनु भएन, समानुपातिक लिस्टबाट नामै हट्यो, तपाईँले ढोग्नु भएन सर।
ल ल ठिक छ, अब त्यो प्रश्नलाई नै त्यो ठिक छ। अब त्यो धेरै धेरै कुरा गर्नु भएन।
कि किन कि खुट्टा ढोग्नुपर्छ भनेर चाहिँ तपाईँलाई नाम लिस्टबाट हटाएको ल भन्नु त।
सुन्नु न, अब यो ढोग्ने ठोक्ने भनेको उहाँले कमसेकम यो युग नै परिवर्तन गर्ने नेतालाई व्यङ्ग्यात्मक किसिमबाट मान्नु पऱ्यो नि त, भने सम्मान गर्नु पऱ्यो क्या।
अहिले तपाईँले भन्नुभएको ढोग्नुपर्छ भनेको नि त,
ढोगेर हुन्छ कि टाढाबाट अभिवादन महान नेता कमेन्ट भनेर हुन्छ कि गर्नु पऱ्यो नि त्यो त। अनि सबै उस्तै हो, यो पनि उस्तै हो, त तिमीहरू कहाँ कहाँ कुन चाहिँ गरेको मान्छे हो त तिमीहरू? त्यही भएर
आफ्नो तरिकाले त गरिराख्नु भएको छ नि त। नि सम्मान तपाईँले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छ त।
नै गरेको छैन, सम्मान गर्नुपर्छ। प्रधानमन्त्री बनेको शपथ खाने बित्तिकै सबैभन्दा पहिला प्रचण्डलाई गएर प्रचण्डलाई होइन सम्मान गर्ने, कसरी अब खुट्टामा ढोकेर हुन्छ कि माथिबाट ढोकेर सम्मान गर्ने?
प्रचण्डले चाहिँ भेट्न जानुपर्छ प्रधानमन्त्रीलाई, पदलाई, व्यक्तिलाई होइन, पदलाई भेट्न जाने होइन, भेट्ने होइन। पदको सम्मान गर्नु परेन? तपाईँ सम्मान गर्नुहुन्न? व्यक्तिको कुरो छोडिदिउँ,
यसो छोडिदिन्छु क्या, त्यो बालेन सालेन प्रधानमन्त्री बन्दैछ बिचरा, बनाउस् छोडिदिनुहोस् क्या, दुई तिहाईको प्रधानमन्त्री बन्दैछ। अब
बन्दै हुनुहुन्छ, त्यही भएर तपाईँले पछि नखेदोस्, उहाँलाई खेदो नगर्नुहोस्, काम गर्न दिनुहोस्।
कहाँ खेदो खरे मैले? कहाँ खेदो खरे? ल ल ल भनेर साथीभाइ मैले खेदो छैन नि।
जनताले भनिराखेका छन्।
काम गर्नु दिनुहोस् तर बोलेको पुऱ्याउनुहोस्।
अब काम गर्नुहुन्छ, काम गर्न थालेपछि बोलेको त पुर्याइहाल्नु होला नि त, पुर्याउनु होला।
ए त्यो यहाँ माइक त झर्छ नि तपाईँ, के हो?
तपाईँ आवेशमा नआउनु न यति साह्रो आवेशमा किन आउनुहुन्छ तपाईँ?
नै यो के अरे माइक यहाँनिर हालेको छैन त तपाईँहरूले, यो हालेको छैन नि त,
तपाईँ पहिले तपाईँ फालिदिनुहुन्छ नि, यसरी आवेशमा आउनुहुन्छ, यस्तो गर्नु नगर्नु न, यसो नगर्नुहोस्, आवेशमा नआउनुहोस् है तपाईँ है मंगलजी।
यो हालेको छैन, यसो बल्ल आयो कि त्यही भएर। नै सुन्नुहोस् न, म आवेगको मान्छे होइन। बालेन शाह दुई तिहाईको प्रधानमन्त्री बन्दैछ, एउटाको मधेसीको छोरो हो नि, हो त्यो अधिकार दिएको चाहिँ हामीले हो क्या, प्रचण्डले हो क्या, शहीद महान शहीदहरूले हो कि हो, त्यसलाई चाहिँ स्वीकार गर भनेको क्या मैले।
शुभकामना दिनुहोस्। हो, नेपाली जनताले लिएको अधिकारमा बन्दै हुनुहुन्छ भन्नुहोस् न तपाईँ।
अनि त्यस्तै नेपाली जनताले भन्दै अस्ति त्यो जेनजी बिचरा नेपाल उसले गरायो, त्यो रबले गरायो, बालेनले गरायो।
अब यहाँ सुन्नुहोस् न, चुनाव त यस्तो थियो, तपाईँ पनि गाउँ गाउँ डुल्नुभयो, गाउँ गाउँ हिँड्नुभयो, त्यहाँको माहौल देख्दाखेरि त तपाईँ पनि फुलमाला लाएर चट्टैसँगले पुरै कहाँ गएर युद्ध नै जितेर आए जस्तो तरिकाले नै तपाईँले फुलमालाले स्वागत गर्नुभएको थियो, अबिरले गर्नुभएको थियो। खोइ कहाँ गयो ती अबिर, ती फुलमाला?
होइन, मलाई त एउटा दुइटा यसो गरी तपाईँको चाहिँ माछा लाउने गएर एउटा हाम्रो उसो नि एउटा के अरे बाको छोरो हनुमान बिचरा पुरै मुख छोपिन्दाले लाउँथ्यो।
यहाँ सुन्नुहोस् त, म अलिक सभ्य तरिकाले बोल्नुहोस्। हनुमान के भनेको, कसलाई भनेको
हेत्तेरिका, जे कुरा पनि ओके होइन, त्यसलाई हनुमान भन्छ क्या।
होइन, सम्मान तरिकाले बोल्नुहोस् न।
हनुमान 40 इतिहास पढ्नु भएको छैन।
होइन, त्यो मान्छेलाई त्यो भन्नु भएन नि त तपाईँले।
त्यही त, त्यो तपाईँको त्यो रामको ऊ थियो नि भक्त, त्यसले भक्त पनि भने
ल ल ल छोडिदिउँ, ल छोडिदिउँ। उसो भएदेखि यहाँ सुन्नुहोस् न, ती अबिर फुलमाला कहाँनिर गए? जति जति फुलमाला लगाइदिए त्यो फुलमाला जति पनि, फुलको माला जति पनि भोट आएन।
तपाईँ जस्तै मान्छेहरू थियो यहाँनिर मसँग ठिक्क पर्ने, ल ल सर यसो मिलाई मिलाई ऊ दिने होइन।
म के ठिक्क परेँ, म त के ठिक्क परेर, म त
यहाँ सुन्नुहोस् न त, तपाईँ जस्तै मान्छेहरू थियो नि, जनता नै त्यस्तो रहेछ क्या, यसो मलाई फकाएपछि इन्टरभ्यू लियो भनेर भन्ने, अनि त्यस्तो उतातिर ठिकठाक पार्ने, उता गएर अनि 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 त्यहाँ पनि ल ल ल ल ल सर,
त्यस्तो के त उसो तपाईँ बच्चा हो, मैले फकाएर इन्टरभ्यू लिनु तपाईँ बच्चा हो?
तपाईँ जतिको मान्छे, तपाईँ जतिको युवा चाहिन्छ है, यतिको मान्छे चाहिन्छ है, तपाईँ एउटा चेपाङको छोरो हो, यो युवा पनि हो, तपाईँ ठिक छ मान्छे भएर टक्क फुलमा लगाइदियो, भोट हाल्ने बेलामा घन्टीलाई ठोक्दै सिधै कुरा।
तपाईँलाई विश्वास गरेनन्
अब विश्वास गरे कि गरेन, भोट नआएको होइन, आएको हो, तर जित्ने समयको आएन।
भनेपछि अहिलेसम्म जनताको विश्वासयोग्य पात्र तपाईँ बन्न सक्नु भएन।
अब त्यही तपाईँ खालि त्यो कोटा गरेँ विश्वास योग्य विश्वास नयोग्य। यहाँ सुन्नुहोस् क्या, विश्वास योग्य भएरै हामीले हामीलाई गणतन्त्र ल्याउन दिएको, साथ दिएको जनताले होइन, गणतन्त्र ल्याउन तपाईँको ऊ ल्याउन अनेक अनेक गर्न त्यो सबै साथ दिएको। अब त्यो यस्तै हो जनताकोमा यस्तै कि फेरि अब केही महिना पछाडि ए विदेशमा भएको पनि ल्याउँछौँ हामी, तपाईँको चाहिँ 60 वर्षको उमेर पुग्ने बित्तिकै वृद्ध भत्ता दिन्छौँ भनेर एउटा हाम्रो के अरे खगेन्द्र सुनार 60 वर्षमा वृद्ध भत्ता दियो भाइ। भाइ भनेको के भने दाइ नै होला, म भन्दा मेरो दाइ माननीय हो, ल माननीय भएको छैन अहिलेसम्म, अहिलेसम्म भएको छ त?
माननीय, अब शपथ ग्रहण त अब केही दिन पछाडि खाँदै हुनुहुन्छ नि त।
हो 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 हो, त्यो कसो भन्यो त, अहिले त भएको छैन नि। ल दाइ साथी पनि भन्नु नि त,
हो,
60 वर्ष पुग्ने बित्तिकै वृद्ध भत्ता देऊ, अनि तपाईँको चाहिँ 18 वर्ष पुग्ने बित्तिकै सबै नेपालीलाई रोजगार देऊ, उसले भने मैले भनेन।
ए त्यो त अब त्यो त अब तपाईँहरू जस्तो व्यक्तिले काम गर्न दिनुभयो भने गर्नु होला नि त।
अब त खेच्नै न त। हेत्तेरिका, दुई तिहाई चाहिँ हामीले कहाँ रोक्न सक्छौँ त यार, के कुरा गर्नु?
विरोध गर्नुहुन्छ नि त तपाईँहरू, आन्दोलन गर्नुहुन्छ, काम गर्न दिनुहुन्न, यसलाई गरेन, जति गरे पनि गरेन भनेर चित्त बुझाउनुहुन्न तपाईँहरू।
हेत्तेरिका हेत्तेरिका, आन्दोलन गर्नु, विरोध गर्नु, समर्थन गर्नु लोकतन्त्रको सौन्दर्यता हो।
तपाईँहरूको कामै त अब त झन् साह्रो छैन भनिरहेको छन्। हो हो,
तर राम्रो काम गर्दा गर्दा यदि मैले विरोध गरेँ भने मलाई जनताले हान्दैन त, बाटा हान्दैन।
तर तपाईँको त्यो कालो चस्माले त्यो राम्रो काम गरेको देख्दैन भन्छन् नि त।
हेत्तेरिका, तपाईँलाई मैले भन्दैछु, गऱ्यो भने हामी गऱ्यो भन्छौँ क्या, हामीले जस्तो 18 घन्टाको लोड सेडिङ अन्त्य गरेको हामी हो। ल देखाउन पुरा अब हेत्तेरिका,
कुलमान घिसिङले गरेको कति तपाईँ भन्नुहुन्छ फेरि? कुलमान घिसिङले गरेको काम अहिले मैले गरेको, हामीले गरेको भन्नुहुन्छ।
कुलमान घिसिङलाई,
राम्रो जति सबै हामीले गरेको, नराम्रो गरेको जति अरूले गरेको। अहिले भन्नु होला फेरि कुलमान घिसिङ पनि हाम्रो हो, तपाईँहरूको सरकार हुँदाखेरि नियुक्ति गरेको हो, हाम्रै पार्टीको थियो भन्नु होला अहिले फेरि तपाईँले।
कुलमान यहाँ सुन्नुहोस् त, कुलमान घिसिङले के अरे गरेको भनेर बतायो, बिचरा उता डाङ लगाइदियो होला। अब हामीले गरेको भनौँ भने हामीलाई नै हराइदिइहाल्यो।
त्यो पनि तपाईँहरूकै कारणले गरेको भन्छन् है।
हो हजुर, यहाँ सुन्नुहोस् है,
पहिला माओवादीमा थियो यो, त्यस्ता माओवादीमा भएको व्यक्तिले भोट दिँदैन भनेर नदिएको अरे भन्छ नि त।
त्यो होइन क्या तपाईँ माओवादीको वडा सदस्यमा हारेको मान्छेको लागि त्यहाँ घन्टीमा जितेर सांसद पठाएको छ 16 जना।
त्यो उता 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 उसमा गयो नि त, अनि रासपामा गयो नि त, त्यो भएर जित्यो।
त्यही त भने 16 जना।
तपाईँले जस्तो व्यक्तिले यो हाम्रो कुलमान क्या, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
न रूप हेऱ्यो, न रङ्ग हेऱ्यो, न काम हेऱ्यो, न केही हेऱ्यो, खालि घन्टी घन्टी भने बाङ बाङ हाल्दैछ बिचरा।
त्यो होइन, कुलमान घिसिङलाई हराउने तपाईँको ठुलो हात छ। किन भन्नु न, किन भन्नु न, कुलमान हाम्रो मान्छे, कुलमान हाम्रो मान्छे, हाम्रो मान्छे भन्नुभयो, त्यही भएर यो पनि माओवादीकै क्षेत्रहरू छ भनेर हराइदियो।
ए फेरि त होइन, मैले त्यो अत्रेका कुलमान घिसिङ मान्छे हाम्रो मान्छे भनौँ अनि हाम्रै हो त अनि हो, चिन्ता नगर्नुहोस्।
हो हो,
यो अहिले जो जो जिते नि अर्को चुनाव हेर्नु नि यिनीहरू पछाडिभन्दा बढी पछाडिन्छ हौ सर। एउटा केही गर्न सकेन भने पनि म आकाश मेरो कान काटिदिन्छु।
गर्न सकेन भन्नुहुन्छ तपाईँ यार, गर्नै थालेको छैन, गर्न सुरु भएको छैन।
एउटा कुरा सुन्दै यहाँ सुन्नु न, धादिङकी एउटी चेली थिइन्, पहिला भिडियो बनाउँदै हिँड्थिन्, अहिले त पुरा म त महाराज भएँ भन्न रहेछ पुरा। यहाँ सुन्नु न, यहाँ सुन्नु न,
हिँड्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो भन्नुहोस्, जनताले जितेर पठाइदिएको मान्य हुनुहुन्छ,
हिँड्थिन्, हिँड्नुहुन्थ्यो, हिँडी बक्सियो भनेको क्या।
बक्सिन्थ्यो।
यहाँ सुन्नुहोस् होइन, अनि के आज फेसमा हेर, फलानु ठाउँमा यस्तो यस्तो भएको रहेछ, त्यो तत्काल बन्द गर्न म आदेश दिन्छु भन्छ।
भन्नुहोस्,
आदेश दिने कमसेकम संविधान पढ यार, कानुन पढ क्या, हा हु गरेर हुन्छ।
दिनु पऱ्यो नि त, मान्ने हो, मान्ने हो, माननीय हो भन्दाखेरि होइन,
महानगरले आदेश दिने हो। स्थानीय तह, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको मेयरलाई, उपाध्यक्षलाई, अध्यक्षलाई आदेश दिने हो। उनीहरूको तपाईँको चाहिँ एउटा के अरे होइन शैक्षिक अधिकार छ, 3 तहको सरकारको कल्पना गरेको छ। त्यो स्थानीय तह भनेको त्यहाँको सरकार हो, उसलाई त समन्वय गर्ने हो, यो के हो छलफल गर्ने हो, मिल्ने समयको मिलाउने कोसिस गर्ने हो। अनि आदेश दिन्छु
तर उसले गरेको राम्रो काम पनि त हेर्नुहोस् न तपाईँ।
के गरे खै तपाईँको?
त्यत्रो जेन्जी आन्दोलनमा हेर्नुहोस् त, जेन्जी आन्दोलनमा त यहाँ हेर्नुहोस्, विकट विकट ठाउँमा गएर स्कुल स्कुलमा गएर चाहिँ विभिन्न सहयोगहरू गरेको, त्यहाँनिर लाउन नपाएकोलाई लाउने कुरा दिएको, खान नपाएकोलाई खाना खुवाएको, ती हेर्नु न तपाईँ।
हो
तपाईँको मोबाइलमा चाहिँ खालि, तपाईँको मोबाइलमा नि खालि अन्य पार्टीको चाहिँ नराम्रो नराम्रो मात्रै आउँछ कि क्या तपाईँ भन्नु त?
तपाईँले ल ठिक सुन्नु न, त्यो तपाईँको चाहिँ एउटा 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 के अरे तपाईँको चाहिँ हुने खाने मान्छे विदेशीसँग बिहा गरेको छ, डलरै डलर छ, फेरि त्यो अनुसारको उसलाई सहयोग आउँछ। म पनि हुने खाने अरबपति हुन्थेँ, मा कसम एक दिनमा म 50 लाख पैसा बाँड दिन्थेँ क्या। छैन, म आफै भोकमरी छु, माग्दैछु मैले, कहाँबाट बाँडिनु त?
तपाईँ अरूको विरोध गर्दै ठिक हुन्छ नि त।
हो के भएको यस्तो यो?
यहाँ सुन्नुहोस्, तपाईँ अरूको विरोध गर्दै ठिक हुन्छ, आफ्नो काम गर्नुहुन्न, नेता भनेर हिँड्नुहुन्छ, अनि त्यहाँदेखि कहाँबाट हुन्छ त?
होइन
काम गर्नु पऱ्यो नि त,
होइन भने मेरो पुर्ख्यौँदेखि अहिलेसम्मको गरिबै गरिब थियो, म पनि गरिबै छु। अनि यदि मसँग हुन्थ्यो भने यहाँ सुन्नुहोस् है, हेत्तेरिका तपाईँ
काम गर्नु पऱ्यो नि त। तपाईँ नेता बनेर हिँड्नुहुन्छ, खालि पार्टी कार्यालय रुँगे रुँगे गर्नुहुन्छ, अनि कहाँबाट हुन्छ त?
अब
काम गर्न जानु परेन, व्यवसाय गर्नु परेन, अनि पो हुन्छ त पैसा।
तपाईँलाई मैले भन्दैछु, यहाँ पनि मैले त तपाईँले बोलाएर आएको छु, म भर्खरै म पार्टी कार्यालय म जाने मान्छे होइन। सुनिस् ध्यान दिएर, यहाँ फोन आएको रहेछ, मैले भन्नु खोजेँ होइन, मा कसम मसँग थियो भने म पुरै सहयोग गरिदिन्थेँ, मसँग छैन, उसँग छ, उसले सहयोग गर्ने, त्यस्तो सहयोग गर्ने कतै कतै हो।
त्यही त हो, त्यो भन्नुहोस् न, राम्रो हुन्छ।
त्यस्तो सहयोग गर्नेहरू कति थिए कति थिए।
त्यस्तो महान व्यक्ति, त्यस्तो महान नारीलाई धादिङ जनताले सम्मान गरेर जितेर पठाइदिनु भयो, हेर्नुहोस् त, होइन त? त्यो भन्नुहोस् त,
त्यही त अहिले महान मानिन्, भोट आएर अन्धाधुन्द भोट आएर जितेर पाएन, फेरि उसको फेरि
अन्धाधुन्दा नभन्नुहोस् त, उहाँको कामलाई यो सम्मान गरेर भोट दिएको जनताले तपाईँ आफूलाई दिएको चाहिँ सम्मान गरेर दिएको हो, अरूलाई दिएको चाहिँ अपमान।
छोडिदिनु विजय, त्यो आशिकालाई कति पेलिदिनु छोडिदिनुहोस् क्या बिचरा।
पेलेको होइन, पेलेको मैले पेले होइन, मैले पेले होइन, उहाँको कामको सम्मान गर्नुहोस् भनेको त मैले तपाईँलाई, तपाईँ पेलाई पेलै गर्नुहुन्छ।
मैले यहाँ सुन्नु न, मैले भन्नु खोजेको क्या, मैले भन्नु खोजेको त्यो आशिका तामाङ या त अरू जोसुकैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेको 125-26 प्रत्यक्ष के अरे सांसद, समानुपातिको कति तपाईँको चाहिँ 57 कति टोटल, सबैले राम्रो काम गर, तिमीहरूले खाना पायौ, चान्स पायौ होइन, चान्स पायौ, भाइ हो, साथी हो।
ए खाना पाएको कि काम गर्न गएको? ए तपाईँ खाना पाउनु भएन, त्यही भएर कराइराख्नु भएको छ। तपाईँको पनि समानुपातिमा त नाम थियो त, खाना जानको लागि त नाम त दिनुभएको थियो तपाईँले पनि, होइन?
ए यहाँ सुन्नु न, मैले भन्थ्यो हाम्रो सहमति बिना नेपालको संविधानको धारा उपधारा कुनै पनि ह्रस्व दीर्घ इकार र आकार कुनै पनि संशोधन गर्न सक्ने छैन यिनीहरूले।
भन्नुहोस्
एक अनि कस्तो छ होला भन्दा अब के गर्नु गर्छ जस्तो लाग्छ मलाई?
किन?
हाम्रो यहाँ सुन्नुहोस्, बुढो त्यो कानुन सीमालाई छोडिदिनु, हाम्रो सहमति बिना
ए त्यो हावा कुरा नगर्नुहोस् त, जनताले माइनेट दिएर उनीहरूलाई पढाइसकेको छ, अनि तपाईँ त्यो 17-18वटा सिट लिएर गएर
कतिका संविधान संशोधन गर्न के के चाहिन्छ भन्नु एकचोटि तपाईँले ठ्याक्कै भन्नु भन्नु।
संविधान संशोधन गर्नको लागि त अब लगभग उहाँको 2/3 हाराहारी पुगेको अवस्था छ, होइन?
अँ अँ
एउटा अब अलिकति तपाईँहरूले त्यही गर्छन् भनेर तागरा हालेर त्यो के अरे उरा राख्नु भएको छ, राष्ट्रिय सभा राखिदिनु भएको छ तपाईँहरूले।
अँ त्यही गर्छ भने हामीले राखेको थियो।
त्यो राष्ट्रिय सभामा उहाँहरूको छैन, कसले राखेको त?
अब त्यो चाहिँ त्यस्तो त्यो चाहिँ हामीले राखेको भन्ने गणतन्त्र जनताले ल्याएको भने तपाईँले यहाँ सुन्नुहोस् है, सबै जनताले राखिदिएको। अब सुन्नुहोस् यहाँ राष्ट्रिय सभामा भोलि तिनीहरूको मान्छे नै हुन्छ क्या, सुन्नुहोस् है। अनि के को हतारमा बताउने, न बुद्धि छ न ढङ्ग छ न राजनीति छ।
ए
प्रतिनिधि सभा विघटन, अब चुनाव त्यो सँगसँगै राष्ट्र तपाईँको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तह पुरै विघटन, टोटल चुनाव जाने भन्ने त हुन्थ्यो होला नि त हजुर। प्रतिनिधि सभा विघटन मात्रै गरेर हुन्छ त हो? कमजोरी कसो हाम्रो हो र त्यो?
त्यो त्यो त्यति बेला त उहाँहरू त्यति बेला त जेनजी एउटा सरकार, नागरिक सरकार बनेको थियो, नागरिक सरकारले त्यो गर्न सकेन, गरेन।
होइन भने नागरिक सरकार बनाउँदै गर्दा प्रतिनिधि सभादेखि लिएर सारा सबै भङ्ग गर्ने र तपाईँको त्यो
उनीहरूको हातमा थियो, उनीहरूको हातमा थियो भने त गर्नुहुन्थ्यो होला।
है त्यसले कसको हातमा थियो त यार? त तपाईँ फेरि अघि चाहिँ फेरि उनीहरूले गरेको उसलाई के अरे फालेको ल्याएको भने
होइन, होइन, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ, मैले कहाँ भनेको छ?
यहाँ सुन्नुहोस् कि तपाईँहरू यो के अरे प्रश्न पनि बाँच्यो, मेरो उत्तर पनि अलिकति बाङ्गोटिङ्गो भयो। मैले भन्न खोजेका चुनाव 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 प्रतिनिधि सभाको चुनाव गरिसकेपछि सँगसँगै सबै भङ्ग गर्ने, तपाईँको चाहिँ त्यो जेनजीहरूले त्यो जुन माग राख्यो नि त्यस्तै गरेर पुरै भङ्ग गर्ने भनेर माग राख्दा आनन्द हुन्थेन?
ए उत्तर बाङ्गोटिङ्गो भयो, जवाफ दिन नसकेपछि उत्तर बाङ्गोटिङ्गो भयो होइन?
अहिले एकचोटि हेर्नु यहाँ फेरि अहिले चुनाव गरे, फेरि 84 गरे, फेरि 2-2 वर्षमा चुनाव गरेर बस्ने
गर्नु पऱ्यो नि त।
अनि के यार तपाईँलाई त्यही भएर त मैले भनेको त, अनि त्यही भएर मैले भनिदिएको गाली गरेको या त सम्झाएको त्यही कारण त हो नि। अनि 2-2 वर्षमा 3-3 वर्ष भोट हालेर बस्छ त जनताले, काम छैन जनताको हो। त्यही भएर एकैचोटि चुनाव गर्दा भए त हुन्थ्यो नि त भनेको। अहिले क्या कमसेकम 2 तिहाई 3 आउँदैन टोटलमा
तपाईँले भन्नुभयो नि त्यति बेला भन्नु पर्थ्यो नि त।
है। त्यतिखेर मैले कति कति बोलेँ मैले भिडियोमा, त तपाईँको मिडियामा मैले बोलेँ होइन भनेका, भोलि गएर यसले कानुनी झन्झट ल्याउँछ, यसले गाह्रो पार्छ हो।
तपाईँले भनेको त हुँदो रहेछ, लाग्दो रहेछ, तपाईँले भनेको त सुन्दा रहेछन्।
प्रत्येक 2-2 वर्षमा चुनाव गर्नुपर्छ। प्रतिनिधि सभाको सभा भङ्ग गरिसके पछाडि सबै राष्ट्रिय सभा, स्थानीय तह, प्रदेश सभा सबै भङ्ग गर्ने, एकैचोटि चुनाव गर्ने मैले भने नि त। तपाईँकै मिडियामा भनेको थिएँ नि सर मैले।
तर तपाईँहरूको कुरो सुनिएन।
अनि त्यो गर्दा भए त अहिले फेरि 2-2 वर्षमा चुनाव गर्ने अनि गर्नुपर्छ भनेर भने गर्नु पऱ्यो नि त। 2-2 वर्षमा गरे गरे गर्ने न
अब यहाँ सुन्नुहोस्, अब चितवन
प्रश्न पनि अब अन्तिम अन्तिम भयो होला।
क्षेत्र नम्बर 2 मा
हजुर
3मा रेणु दाहालको यस्तो क्रेज त, यस्तो क्रेज त हेर्नुहोस् त, अरे बिचरा दुखी हुनुहुन्छ।
हारे बिचरा हारे। अरे यार तपाईँको राम्रो मान्छे, चितवनको स्ट्यान्डर्ड मान्छे, एकदम स्पेसल मान्छे, विकास चाहने मान्छे बिचरा अहिलेसम्म दुरु दुरु रुएर बसिरहेको छ, अहिलेसम्म रुएर बसिरहेको छ।
ए अहिलेसम्म रोएर बस्नुभएको छ। तपाईँ भेट्न जानुभयो?
हजुर म के अरे भेट्न त म दिदीलाई बिचरा अब मेरो पनि दिदी हो त तपाईँको पनि दिदी हो होइन।
भेट्न जानुभयो? दिदीलाई सम्झाउनु परेन अनि? सबैको दिदी हो, त्यही त भनेको छु मैले।
हामीले चितवनवासीको महान नारी पनि हुन्, आमा भन्दा नि हुन्छ क्या।
त्यत्रो राम्रो काम गरेको व्यक्ति हराउनु भयो, तपाईँहरू जस्तो मान्छेले गरेर जिताउन सक्नु भएन।
हो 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 नै मैले हराइनँ। अब मेरो भोट त छैन त, मेरो भोट त मकवानपुर जिल्लामा छ, मैले त हाले पनि एक एक भोट हाल्ने हो के अरे।
जानु पर्थ्यो नि त। तपाईँ जस्तो मान्छे त एउटा भाइरल व्यक्ति, सबैले चिनेको मान्छे।
त्यसैले सही ठाउँमा आउनुभयो। हेर्नुहोस् मैले भन्न खोजेको राम्रो काम गरेर भोट आउँदैन क्या यहाँ, कुरा बुझ्नु भएन त। तपाईँले अघि भन्नुभयो त्यो अलिकति त्यो तर्कसँग आफ्नो ठाउँमा भयो, कुलमान घिसिङ हार्नुपर्छ र नारायण श्रेष्ठ इतिहासको सफल गृहमन्त्री हार्नुपर्छ पर्थ्यो र हो। बिचरा त्यो रेणु दाहाल हेर्नुहोस् त बिचरा चितवन आज त्यहाँको मान्छेले भन्छ क्या ए।
तर भन्छन्, तर यो भन्छन्।